आमाको उपचार गरेर घर फर्किँदै गरेको आमा छोरीको एकै चिहान घर टेक्न नपाई अस्ताए। बागलुङमा शुक्रबार बिहान भएको जीप दुर्घटनामा रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाकी उपाध्यक्ष भूपेन्द्र बुढा र उनकी आमाले पनि ज्यान गुमाएकी छन्। मध्य पहाडी लोकमार्गमा गाउँपालिकाको जीप दुर्घटना भएर 300 मिटर तल खस्दा उपाध्यक्ष भूपेन्द्र बुढा र उनकी 61 वर्षीय आमा गोपी मायाको पनि ज्यान गएको हो। प्रहरीका अनुसार शुक्रबार बिहान 8:45 बजे गलकोट नगरपालिका वडा नम्बर 2 स्थित बुखानीमा रा 1 झ 200 नम्बरको पिकअप सडकबाट 300 मिटर तल झरेर दुर्घटना भएको हो। उक्त पिकअपको भ्यान काठमाडौँबाट रुकुम पूर्व गइरहेको थियो। दुर्घटनास्थलबाट प्रहरीले एकजनालाई उद्धार गरेको छ। ती घाइतेलाई उपचारको लागि बागलुङ बजार स्थित धौलागिरी अस्पताल पठाइएको छ। उक्त दुर्घटनामा आमा छोरीसहित 3 जनाको ज्यान गएको छ। मृतक एकजना पुरुषको शनाखत हुन नसकेको प्रहरी निरीक्षक प्रताप पौडेलले बताएका छन्। गाउँपालिका उपाध्यक्ष भूपेन्द्रले 5 दिन अघि मात्रै आमालाई पशुपतिनाथको दर्शन गराएकी थिइन्। उनले बुबा बितेपछि एक्लै परेकी आमालाई काठमाडौँ घुमाउन ल्याएकी थिइन्। पशुपति परिसर स्थित बागमती नदी क्षेत्रमा उनले आमालाई घुमाएको भिडियो भूपेन्द्रले सामाजिक सञ्जालमा राखेकी छन्। त्यसैगरी उनले आमालाई बसन्तपुर सहितको स्थानमा पनि घुमाएकी थिइन्। 7 वर्ष अघि नै बुबालाई गुमाएकी उनले आमा नै आफ्नो लागि सबै थोक भएको बताउने गरेकी थिइन्। 5 दिनअघि उनले आमालाई पशुपतिनाथ क्षेत्रमा घुमाइरहेको भिडियोमा प्रशंसा सहितको गीत पनि राखेकी थिइन्, जसमा भनिएको थियो, एक्लै धरती टेकायौ आमा, संसार देखायौ, आमा तिमीले बोल्न सिकायौ, तिमीले चल्न सिकायौ। भूपेन्द्रले फेसबुकमा राखेको पोस्ट अनुसार उनी आमाको खुट्टामा समस्या थियो। उनले आमालाई उपचारको लागि अस्पताल पनि राखेकी थिइन्। उपचारपछि उनले आमालाई साथमै लिएर पालिका फर्किने क्रममा दुर्घटनामा परेकी हुन्। 7 वर्ष अघि नै बुबालाई गुमाइसकेकी उनले 61 वर्षीय आमाको स्याहारदेखि हेरचाह आफै गर्दै आएकी थिइन्। तर उनीहरू दुवैजना काठमाडौँबाट फर्किने क्रममा घर टेक्नै नपाई दुर्घटनामा एकैसाथ बितेका छन्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नमस्ते।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला।
म दीपक राज गिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5।
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5को साथमा। जय दर्शक।
लाक्स सोफा, क्वालिटीमा नो कम्प्रोमाइज, तपाईँको पैसाको भरपुर सदुपयोग। सीतापाइला चोकबाट मात्र 100 मिटर अगाडि, ग्लोबल आइएमई ब्याङ्क हुँदै स्कोडा सर्भिस सेन्टर अगाडि। Lux sofa furniture and decor.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।